काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन चर्चासँगै विवादमा तानिरहने पात्रमा पर्दछन्। आफ्नै स्वभावका बालेन मेयर निर्वाचित भएपछिको एक वर्षको समयमा के गरे के गरेनन् भन्ने तथ्य सार्वजनिक नै छ। प्रश्नको सामना गर्नै नमान्ने आरोपदेखि संरचना भत्काउने मामलामा समेत ठक्कर खाएका बालेनले काठमाडौंवासीलाई के दिए त? एक रिपोर्ट।
गत स्थानीय तह निर्वाचनदेखि एकाएक चर्चामा आएको नाम हो बालेन्द्र शाह अर्थात् बालेन। काठमाडौं महानगरपालिकाको मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिएसँगै उनको चर्चा चुलिएको थियो। दीर्घकालीन फोहोर व्यवस्थापनका साथै सुन्दर र सफा काठमाडौँ बनाउने उनको मुख्य चुनावी एजेन्डा थियो। राजनीतिक दलदेखि आजित भएका नगरवासीले उनको एजेन्डालाई मन पराए। अन्तत स्थानीय तहको निर्वाचनमा उनी भारी मतसहित विजयी भए। बालेन नगर प्रमुख भएको पनि एक वर्ष बित्न लाग्यो। यो अवधिमा उनले चर्चा र आलोचना दुवै खेपेका छन्। अनाधिकृत संरचनामा डोजर चलाउँदा होस् वा फुटपाथको व्यवस्थापनमा उनको प्रशंसा र आलोचना दुवै भए। एक वर्षको अवधिमा के के काम गरे त मेयर बालेनले? फोहोर व्यवस्थापन। निर्वाचित भएदेखि नै मेयर बालेन काठमाडौँलाई सफा र व्यवस्थित बनाउन हरदम लागि परे। परिणामस्वरूप कुनै समय फोहोरले दुर्गन्धित हुने काठमाडौँका सडक पेटी र चोक अहिले सफा देखिन थालेको छ। उनले दाबी गरे अनुसार 100 दिनमा फोहोरको दीर्घकालीन व्यवस्थापन नभए पनि काठमाडौँको फोहोर समयमै उठ्न थालेको छ। व्यवस्थित फुटपाथ यो क्षेत्र हो नयाँ बानेश्वरको। कुनै समय सडक पेटीमा व्यापार व्यवसाय गर्नेहरूको घुइँचो लाग्ने गरेको थियो, तर बालेन मेयर बनेसँगै यो क्षेत्रको मुहार फेरिएको छ। अनाधिकृत संरचना। मेयर बालेनले अनाधिकृत संरचना पनि हटाएका छन्। उनले सुकुम्बासी बस्तीदेखि कानुन विपरीत निर्माण गरेका ठूला भवनसम्म डोजर चलाएका छन्। उनको अर्को प्रशंसनीय काम भनेको अन्डरग्राउन्ड पार्किङ पनि हो। अन्डरग्राउन्डको व्यापार व्यवसाय हटाएर उनले सवारी पार्किङमा परिणत गरेका छन्। यो सँगै सडकमा पार्किङ गर्नुपर्ने बाध्यता हटेको छ। तार व्यवस्थापन। त्यस्तै मेयर बालेनको अर्को प्रशंसा योग्य काम हो बिजुलीका पोलमा झुन्डिएको तार व्यवस्थापन। महानगरले प्रदूषण नियन्त्रणका लागि बिजुलीका खम्बामा जथाभावी टाँगिएका तार व्यवस्थापनको काम सुरु गरिसकेको छ। अहिले काठमाडौँका विभिन्न ठाउँमा इन्टरनेट, टेलिफोन लगायत अन्य विभिन्न सेवा प्रदायक कम्पनीका प्रयोगविहीन तारको व्यवस्थापनको काम भइरहेको छ। यसले दुर्घटनाको जोखिम कम हुनुको साथै काठमाडौँलाई सफा र सुन्दर बनाउन मद्दत पुर्याएको छ। मेयर बालेनको कामप्रति स्थानीय पनि खुसी छन्।
कमी कमजोरीलाई सुधार गर्नु पर्यो होइन। केही कुराहरू अब हठात एक्सनमा आउँदा पनि कतिपय कुराहरू प्री प्लानिङ नगर्दा केही कमजोरी भएका छन्, ती कुराहरू ती सुधारेर उनले जानुपर्छ। त्यो उनलाई शुभकामना छ, राम्रो छ।
काम उसले प्र्याक्टिस जस्तो के छ भन्दाखेरि सुरुमा एउटा प्र्याक्टिस गरिरहेको छ क्या, काठमाडौँलाई सुन्दर, सक्षम र समृद्धि काठमाडौँ बनाउने प्र्याक्टिस गरिरहेछ। अब यो प्र्याक्टिस एउटा इन्डिभिजुअल जनप्रतिनिधि, एउटा व्यक्तिगत जनप्रतिनिधि कुनै पार्टीबाट प्रशिक्षित नभएर, विचारबाट गाइडेड नभएको, आफूले पढेको जानेको एउटा स्वाभिमानी नेपालीले एउटा राजधानीलाई राजधानीको रूपमा चाहिँ विकसित गर्ने प्रयास गरिरहेको छ। यो सकारात्मक कुरा हो।
अहिलेसम्म चाहिँ बालेन शाहले गरेको काम चाहिँ एकदमै राम्रो छ। मतलब रोडमा एकदम म्यानेजमेन्ट भन्ने कुरा, व्यवस्थापन भन्ने कुरा राम्रो थिएन। पहिलाको भन्दा अहिलेको रूपमा हेर्ने हो भने धेरै राम्रो भइरहेको छ र अझै पनि यस्तो मतलब म्यानेजमेन्टको भन्ने कुराहरू चाहिँ धेरै अझै प्रगति गर्दै जाओस् र उसले भनेको गरेको कुरा चाहिँ सबैले हामीले पनि फलो गर्नुपर्छ। र ऊ युवा नेता हो, हामी पनि भोलिको दिनमा हामी पनि एउटा देशको कर्णधार हो होइन। उसलाई हामीले सपोर्ट, बालेन शाह जस्तो इन्जिनियर मान्छेलाई पनि, हामी पनि इन्जिनियर मान्छे हो, म पनि इन्जिनियर पढेको मान्छे हो, हामीले पनि उसलाई सपोर्ट गऱ्यौँ, साथ दियौँ भनेपछि पक्कै पनि देश राम्रो बन्न सक्छ भन्ने मेरो धारणा छ।
पछिल्लो वर्षमा काठमाडौँमा धेरै परिवर्तन भएका छन्, जसको श्रेय मेयर बालेनलाई नै जान्छ। बालेनले परिवर्तन सम्भव छ भन्ने कुरालाई पुष्टि गरिदिएका छन्। छोटै समयमा धेरै काम गर्न सकिन्छ भन्ने एक उदाहरण बनेका छन् मेयर बालेन। अन्य जनप्रतिनिधिले पनि यसरी जिम्मेवारीका साथ काम गर्ने हो भने देश बन्न धेरै समय नलाग्ने देखिन्छ। मेयर बालेनबाट अरू जनप्रतिनिधिले पनि केही सिक्ने पो हो कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट।